यो मैले के भन्दै थिएँ, बिमा न्यायासनमा कसरी उहाँले न्याय गर्नुहुन्छ एउटा थाहा छैन। हामीले बारम्बार यो सन्देश सुनेका छौँ, त्यहीबाट हामी सुरु गर्छौँ। सम्झनाको पुस्तक होइन, सम्झनाको पुस्तक कतिलाई याद छ? सम्झनाको पुस्तक होइन, यो सन्देश हामी प्रचार गर्छौँ। अनि बिमा न्याय आसनमा चाहिँ सम्झनाको पुस्तक खोलिनेछ। यो चाहिँ मलाकी 3:16 छ। अनि मलाकी 3:16 यस्तो लेखिएको छ, तब परमेश्वरको डर मान्नेहरूले एकअर्कासँग कुरा गरे। भनेपछि तपाईँ र मैले एकअर्कासँग कुरा गर्दाखेरि पनि त्यो चाहिँ सम्झनाको पुस्तकमा लेखिएको हुन्छ। तपाईँले गलत बोल्नु भएको छ भने, फोहोर कुरा बोल्नु भएको छ भने त्यो लेखिएको हुँदैन। यदि तपाईँले पाप गर्नुभयो भने तपाईँको पापको विषयमा लेखिएको हुँदैन। तपाईँले झुटो बोल्नुभयो भने त्यो विषयमा लेखिएको हुँदैन। कुनै पनि कुरा उत्साहजनक थिएन, येशू ख्रीष्ट उचालिने अथवा येशू ख्रीष्टको महिमा नहुने कुराहरू यदि तपाईँ हामीले बोल्यौँ गऱ्यौँ भने त्यो चाहिँ सम्झनाको पुस्तकमा लेखिने छैन। अनि हामी भन्न सक्छौँ, हो त्यसो भने त राम्रो होइन, राम्रो हो नि, हाम्रो पापहरू त्यहाँ लेखिएको हुने छैन होइन, हामीले चाहिँ अरूको मजाक उडाएको कुराहरू त्यहाँ छेउ लेखिएको हुने छैन। अनि त्यसपछि हामीले अरूलाई सरापेको कुराहरू, गाली गरेको कुराहरू त्यहाँ छेउ लेखिएको हुने छैन। अनि त्यसपछि भनौँ न हामीले छिमेकीलाई चाहिँ सराप्दाखेरि त्यो लेखिएको हुने छैन, अरूको विषयमा कुरा काटेको कुराहरू त्यहाँ छेउ लेखिएको हुने छैन, अनि हाम्रो पापहरू त्यहाँ छेउ लेखिएको हुने छैन। परमेश्वरलाई धन्यवाद भएको होस् त्यसको निम्ति। तर यदि हामीले चाहिँ धेरै चाहिँ वाहियात कुराहरू गऱ्यौँ, थोरै मात्र उत्साहजनक कुराहरू गऱ्यौँ भने हाम्रो थोरै मात्र लेखेको हुन्छ, हाम्रो पाप चाहिँ लेखेको हुँदैन। तर हामीले व्यर्थका कुराहरूमा समय बिताएका रहेछौँ भने हाम्रो छोटो चाहिँ हुन्छ। भनेपछि सम्झनाको पुस्तकमा कसैको चाहिँ लामो लेखिएको हुन्छ, कसैको चाहिँ छोटो लेखेको हुन्छ। अनि मलाई लाग्छ कतिपय विश्वासीहरूको चाहिँ एक लाइनमै लेखेको हुन्छ जस्तो लाग्छ होइन। हामी भन्थ्यौँ नि विश्वास त गरे तर चर्च पनि गएको थिए, तर अहिले कहाँ हो कहाँ होइन, संसारमा उनीहरू रमाइरहेछन्। अनि उनीहरूको विषयमा के हुन्छ त भन्दाखेरि अब यदि उनीहरूले साँचो विश्वास गरेका थिए भने उनीहरू नरकमा हुँदैनन्, उनीहरू बिमा न्यायासनमा हुन्छन्। अनि बिमा न्यायासनमा भयो भने होइन, जस्तो कि कसको नाम लिउँ यहाँ होइन, पास्टर मनिषको, उहाँ मात्रै रिसाउनुहुन्न मैले भनेको कुरा, त्यही भएर उहाँकै नाम लिन्छु। यदि पास्टर मनिष चाहिँ अनि त्यस्तो विश्वासी हुनुभयो भने उहाँ त्यस्तो हुनुहुन्न, ओके, उहाँ पास्टर हुनुहुन्छ। अनि तर भनौँ न त्यो ब्याकस्लाइड होइन, अनि आफ्नै निम्ति जिउने विश्वासी हुनुहुन्छ भने मनिष गिरी भन्ने मान्छे थियो, त्यति लेखेको हुन्छ। मनिष गिरी भन्ने एउटा विश्वासी थियो अनि त्यति लेखेको हुन्छ। तर उहाँको त्योभन्दा धेरै लेखेको हुन्छ, ग्यारेन्टी छ होइन। तर यहाँ चाहिँ मैले उदाहरणको रूपमा मात्र दिँदैछु। यदि हामीले आफ्नै निम्ति जियौँ भने चाहिँ अनि त्यहाँ छेउ मनिष गिरी भन्ने एउटा विश्वासी थियो, त्यति मात्र हुन्छ। अनि मेरो विषयमा चाहिँ किन छोटो लेखेको त भन्दा तिमीले मेरो महिमाको निम्ति कहिले जिएनौ, अनि तिमी आफ्नो निम्ति जियौ, आफ्नो स्वार्थको निम्ति जियौ, तर तिमी परमेश्वरको निम्ति कहिले पनि जिएनौ, अनि तिमीले कसैलाई पनि उत्साह दिएनौ। अनि त्यसपछि अनि यो सम्झनाको पुस्तक चाहिँ बिमा न्यायासनमा खोलिन्छ अनि हाम्रो विषयमा त्यहाँ छेउ लेखिएको हुन्छ। अनि त्यसपछि यदि त्यो दिन हामीले सङ्गति छुटायौँ भने त्यो लेखिएको हुँदैन। हाम्रो छोटो जति हामीले चाहिँ स्थानीय मण्डलीको शनिबारको सङ्गतिलाई चाहिँ गुमाउँछौँ त्यति नै छोटो हाम्रो लेखिन्छ। अब हाम्रो होइन, हामी नरक त जाने छैनौँ, हामीमाथि दण्ड त आउँदैन, तर अब एउटा कुरामा असर पर्ने रहेछ, त्यो चाहिँ सम्झनाको पुस्तकमा छोटो हुने रहेछ होइन। अब हप्ता एक वर्षमा चाहिँ 52वटा शनिबार हुन्छ, अनि त्यसपछि 52वटा हामी 52वटै शनिबारको सङ्गतिमा गयौँ भने 52 हरफ हुने रहेछ। तर अब एउटा दुईटामा गयौँ भने 1 हरफ 2 हरफ हुने रहेछ होइन। अनि त्यही नै हो होइन। अब हामीले जे पनि, जस्तो कि मैले भने तपाईँले मण्डलीको निम्ति दशांश दिनुहुन्छ, अनि पास्टरलाई थाहा नहोला, अगुवाहरूलाई थाहा नहोला, तर त्यो सम्झनाको पुस्तकमा हुन्छ त्यो कुराहरू। अनि तपाईँले चाहिँ 100 दिनुभएको थियो, त्यहाँ छेउ त्यो चाहिँ 10,000 हुनसक्छ। अनि परमेश्वरले हृदयलाई हेर्नुहुन्छ, सङ्ख्यालाई हेर्नुहुन्न। अनि यो चाहिँ सम्भव छ। अनि कुनै पास्टरहरूको पनि छोटो लेखिएको हुनसक्छ। सायद पास्टरहरूले चाहिँ आफ्नै निम्ति जे उनीहरू अगाडि पुलपिटबाट त प्रचार गर्थे, पास्टर भनेर कोट पनि लाउँथे होइन। अनि त्यसपछि पास्टर अभिषेक पनि पाएका थिए, अरूले आदर गर्दाखेरि नाक फुलाएर होइन अगाडि पनि बस्थे। अनि उनीहरूलाई सम्मानकै ठाउँ चाहिन्थ्यो होइन, कुर्सी नै चाहिन्थ्यो, उनीहरूलाई सोफै चाहिन्थ्यो। तर अब बिमा न्याय आसनमा चाहिँ थोरै लेखेको छ, कारण किन उनीहरू आफ्नो निम्ति जिए, आफ्नो महिमाको निम्ति, आफ्नो घमण्डलाई पुरा गर्नको निम्ति। सम्भव छ पास्टरहरूको पनि अनि उनीहरूले सायद मण्डलीको पैसा हिनामिना गरे, सायद उनीहरू भनौँ न जे पनि हुनसक्छ, जे होस् होइन, छोटो लेखिएको हुनसक्छ। भनेपछि जे पनि हामी यो संसारमा छँदाखेरि उत्साहपूर्ण थियो, जे कुराले पनि येशू ख्रीष्टको नाउँलाई उचालियो, येशू ख्रीष्टको क्रुसलाई उचालियो, येशू ख्रीष्टको अनुग्रहलाई उचालियो, येशू ख्रीष्टको सन्देशलाई उचालियो, जे जति कुराहरू पनि यदि येशू ख्रीष्ट उचालिनु भएको थियो भने त्यो कुरा चाहिँ सम्झनाको पुस्तकमा लेखिन्छ। अनि हामीले बोलेको, हामीले गरेको, हामीले एकअर्कालाई गरेको व्यवहारदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ छेउ चाहिँ असल कुराहरू लेखिएको हुन्छ। जे कुराले येशू ख्रीष्टको महिमा भयो त्यो कुरा लेखेको हुन्छ। अनि कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ। जसको छोटो हुन्छ त्यसको लागि इनाम पनि छोटै हुन्छ, जसको निम्ति जसको लामो हुन्छ त्यसको इनाम पनि के हुन्छ, लामो नै हुन्छ। बुझ्नुभयो? ओके, त्यही भएर फेरि पढौँ होइन। तब परमेश्वरको डर मान्नेहरूले एकअर्कासँग कुरा गरे अनि परमेश्वरले ध्यान दिएर सुन्नुभयो। परमेश्वरले भनेपछि सुन्नुहुन्छ हाम्रो कुराहरू। अनि परमेश्वरको डर मान्ने र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। भनेपछि कसको विषयमा लेख्यो हेर्नुहोस् त यहाँ चाहिँ। अनि परमप्रभुको डर मान्नेहरू, कसको विषयमा लेखिने रहेछ? परमप्रभुको डर मान्नेहरू भनेपछि विश्वासीहरूको मात्र सम्झनाको पुस्तकमा लेखिन्छ, अविश्वासीहरूको लेखिँदैन। परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरू, जे पनि जुन पनि गतिविधि हामी सहभागी भयौँ अथवा जे कुरा पनि हामीले बोल्यौँ, गऱ्यौँ, सोच्यौँ, यदि त्यसले येशू ख्रीष्ट महिमित हुनुभयो भने, येशू ख्रीष्टको नाउँ उचालियो भने परमेश्वरले त्यसलाई सम्झनाको पुस्तकमा लेख्नुहुन्छ। अनि कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, तर हामी सबैको लामो भएको हामी चाहन्छौँ। हुन्छ? हुन्छ। ओके, अब यसमा तपाईँले यो विषयमा धेरै प्रचार भइसक्यो, तपाईँले अब त्यो सन्देशहरू सुन्न सक्नुहुन्छ, तर आजलाई यति नै। तर बिमा न्यायासनमा चाहिँ के हुने रहेछ? सम्झनाको पुस्तक हुने। भनेपछि तपाईँको पुस्तक चाहिँ कम्तीमा पनि ग्रेटर ग्रेसको हेर्नुहोस् त, यहाँ चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 जना छौँ हामी, पास्टर सहित 22 जना छौँ। अरू सायद अर्को मण्डलीको चाहिँ 2200 जनाहरू होला, तर यो 22 जनाको मण्डलीको लामो पुस्तक हुनसक्छ त्यो 2200 सङ्ख्या भएको भन्दा। किन? त्यो 2200को सङ्ख्या भएर पनि उनीहरू स्वार्थी भएर आफ्नै महिमाको निम्ति उनीहरू जिउँछन्, आफ्नै घमण्डलाई। लाउडिसियाको मण्डलीको विषयमा चाहिँ थोरै लेखिएको हुन्छ, तर स्मर्नाको मण्डली सानो छ, होइन, यसै सानो मण्डलीको चाहिँ धेरै लामो लेखिएको हुनसक्छ अनि सम्भव छ। त्यही भएर हामी मण्डली सानो ठुलो यसले सङ्ख्या सानो ठुलो केही हिसाब राख्दैनौँ यसले, होइन? यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। त्यही भएर यूहन्ना 12 अध्यायमा जाउँ हामी, 12 अध्यायको 47, ओके, 47, 48 पदलाई हामी पढ्नेछौँ। यूहन्ना 12 अध्यायको कति? 47 पद। अनि कसैले मेरा वचनहरू सुन्छ र विश्वास गर्दैन भने म उसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्नलाई होइन, तर संसारलाई बचाउन आयो। वाह! तर अब सँगै फेरि हामीले 48 पद पनि पढ्न जरुरी छ। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन, त्यसलाई न्याय गर्नेछ, अनि अन्तिम दिनमा मैले बोलेको वचनले नै तिनीहरूको न्याय गर्नेछ। भनेपछि बिमा न्याय आसनमा चाहिँ परमेश्वरको वचनको आधारमा चाहिँ तपाईँ हाम्रो मूल्याङ्कन गरिनेछ। भनेपछि बाइबलको आधारमा, 66वटा पुस्तकको आधारमा चाहिँ बिमा न्याय आसनमा तपाईँ र मेरो मूल्याङ्कन हुनेछ। दुईटा कुरा हुन्छ बिमा न्याय आसनमा। पहिला तपाईँ र मेरो जीवनको मूल्याङ्कन हुन्छ, अनि दोस्रो चाहिँ तपाईँ र हामीलाई इनाम दिइन्छ। भनेपछि जब पनि हामी बिमा न्याय आसनको विषयमा सोच्छौँ भने पहिलो मेरो विश्वासी जीवनको मूल्याङ्कन त्यहाँ चाहिँ गरिन्छ, रिभ्यू गरिन्छ, मूल्याङ्कन गरिन्छ, लेखाजोखा गरिन्छ, अनि त्यही लेखाजोखा अनुसारको चाहिँ मलाई इनाम दिइन्छ। भनेपछि मूल्याङ्कन र इनाम बिमा न्याय आसनमा दुईटा कुराहरू हुन्छ। एउटा मूल्याङ्कन, तपाईँ र म विश्वास गरेको दिनदेखि, मुक्ति पाएको दिनदेखि यो संसारमा रहन्जेलसम्मको समयको त्यहाँ चाहिँ मूल्याङ्कन हुन्छ, त्यहाँ चाहिँ रिभ्यू हुन्छ, अनि त्यो मूल्याङ्कनको आधारमा चाहिँ इनाम दिइन्छ। भनेपछि मूल्याङ्कन र इनाम बिमा न्याय आसन विषयमा तपाईँ र मैले सोच्नुपर्ने कुरा चाहिँ त्यो। अनि बिमा न्याय आसनमा कुन आधारमा चाहिँ येशू ख्रीष्टले हाम्रो मूल्याङ्कन गर्नुहुन्छ? यहाँ भनेका जस्तै अन्तिम दिनमा मैले अथवा येशू ख्रीष्टले बोलेको वचनले नै त्यसको न्याय गर्नेछ। भनेपछि वचनको आधारमा, बाइबलको आधारमा चाहिँ तपाईँ र मेरो के गरिनेछ? मूल्याङ्कन गरिनेछ, न्याय गरिनेछ। यो चाहिँ संसारको कानुनको आधारमा होइन, यो चाहिँ संसारको शिक्षाको आधारमा होइन, संसारको धर्महरूको आधारमा होइन, यो चाहिँ कुनै मानिसले सोचेको, लेखेको दर्शनशास्त्रको आधारमा होइन। तपाईँ र मैले एकअर्काको विषयमा जे पनि सोचौँ, अनि यसो हेर्दाखेरि यसको त के इनाम होला, होइन? हेर्दै रिस उठ्दछ अनुहार यसको कस्तो भने जस्तै, त्यो विश्वासीको त के इनाम होला, होइन? बाइबल कलेजमा बस्नेहरू, होइन, शिवको विषयमा अनि आयुषको विषयमा दुईजनाले एकअर्का, यो शिवको नि, होइन, के होला र इनाम? अनि शिवले आयुष, यो आयुषको पनि के होला र इनाम, होइन? किनकि उहाँहरू बाइबल कलेजमा एउटै ठाउँमा बस्नुहुन्छ, अनि आफू रिसाएको, पाप गरेको सबै थाहा हुन्छ, यसको के इनाम होला भने जस्तै, होइन? हाम्रो मूल्याङ्कनमा चाहिँ न्याय गरिने हो भने, मूल्याङ्कन गरिने हो भने त कसको इनाम हुन्थ्यो होला? तर धन्यवाद, हामी मानिसहरूको सोचको आधारमा हाम्रो मूल्याङ्कन गरिने छैन, पास्टरको मूल्याङ्कनको आधारमा पनि हुने छैन। अनि मैले तपाईँको न्याय गर्ने छैन, त्यतिखेर धन्यवाद दिनुहोस् परमेश्वरलाई, होइन? नत्र भने शनिबार तपाईँ आउनुभयो भने मलाई खुसी लाग्ला, अनि शनिबार नआउनु भयो भने कस्तो विश्वासी जस्तो लाग्ला, होइन? म त्यसरी त सोच्दिनँ, तर पास्टरको मूल्याङ्कन त्यस्तो हुनसक्छ नि त। उसले चाहिँ पैसा टन्न दिन्छ, यो विश्वासी चाहिँ यस्तो लोभी छ, दिँदै दिँदैन। मेरो मूल्याङ्कन त त्यस्तो होला, म त्यसरी मूल्याङ्कन त गर्दिनँ, होइन र? अनि हुनसक्छ यदि पास्टरको मूल्याङ्कन मानिसहरूको मूल्याङ्कनमा हुने हो भने चाहिँ हाम्रो इनाम हुने छैन, तर उहाँको वचनको आधारमा, वचनको आधारमा। त्यही भएर हामी बाइबल पढ्न उत्साह किन दिन्छौँ? ताकि बाइबल हामी पढ्न सकौँ अनि बाइबलले के भनेको छ त्यसलाई हाम्रो जीवनमा उतार्न सकौँ, अनि त्यसबाट यही संसारमा हुँदाखेरि हामी आशिषित हुन सकौँ, परमेश्वरको जीवनलाई अनुभव गर्न सकौँ। अनि त्यति मात्र होइन, बिमा न्याय आसनमा तपाईँ र हाम्रो इनाम चाहिँ धेरै भएको होस् भनेर, धेरै भएको होस् भनेर। त्यही भएर हामी पुलपिटबाट वचन प्रचार गर्छौँ। किन हामी वचन प्रचार गर्छौँ? यहाँ हामी अरू नेताहरूले जस्तो विकास गरौँ भनेर होइन, पेन्टिकस्टल चर्चहरूले भने जस्तै बडबडाउँ भनेर एकअर्कालाई ढलौँ भने गीत मात्र गाइरहौँ, होइन, ड्रम सेट बजाइरहौँ, गीत मात्र बजाइरहौँ अनि बौला जस्तै उठिराखौँ, होइन। कतिपयले उफार्छन् मात्र, त्यो नाच्नु त गलत होइन, हामी पनि नाच्छौँ, पास्टर शिवलीले नचाउनु भयो, तर नाचि नै रहने हो भने के होला? कन्फरेन्सभरि नै नाचि नै रहने हो भने के होला, होइन? अनि त्यही भएर हामी वचनको सेवकाईमा ध्यान दिनुको कारण के हो?
वचनकै आधारमा अन्तका दिनमा मैले बोलेको वचनले नै त्यसको न्याय गर्नेछ। त्यही भएर हामी सङ्गतिमा सबभन्दा बढी समय वचनलाई दिन्छौँ, कन्फरेन्समा सबभन्दा बढी समय हामी वचनलाई दिन्छौँ, विश्वासीहरूलाई वचन पढ्नको निम्ति हामी उत्साह दिन्छौँ, हामी युट्युबमा राख्छौँ, बाइबल पढ्न मानिसहरूलाई चाहिँ हामी उत्साह दिन्छौँ। अनि बिमा न्याय आसनमा कतिपय विश्वासीले यसो भन्ने छ, मलाई त त्यो थाहा नै थिएन, होइन, मलाई त त्यो थाहा नै थिएन। ए, मैले मेरो श्रीमतीलाई प्रेम गर्दाखेरि पनि मैले इनाम पाउँदो रहेछु, त्यो त मलाई थाहा नै थिएन। त्यहाँ गएर त्यहाँ छेउ यदि कसैले श्रीमतीलाई कुट्छ भने त्यसको इनाम थोरै हुन्छ, यदि कसैले आफ्नो श्रीमतीलाई घृणा गर्छ भने त्यसको इनाम थोरै हुन्छ, अनि श्रीमतीले पनि आफ्नो श्रीमानलाई आदर गर्दिनन् भने पनि त्यहाँ त्यो श्रीमतीको इनाम चाहिँ कम हुन्छ। किनकि परमेश्वरको वचनले भन्दछ एफिसी 5 अध्यायमा, हे पतिहरू आफ्नो पत्नीलाई प्रेम गर। अनि यदि हामीले प्रेम गऱ्यौँ भने इनाम, जति हामी प्रेम गर्छौँ त्यति इनाम, जति हामी प्रेम गर्छौँ त्यति इनाम बढ्छ। अनि जति हामी व्यवस्था गर्छौँ, घृणा गर्छौँ, कुट्न थाल्छौँ भने इनाम चाहिँ कम हुन्छ। अनि श्रीमतीले पनि आफ्नो श्रीमानलाई चाहिँ आदर गरोस्। हे पत्नीहरू हो, आफ्नो पतिको अधीनतामा रहनु वचनको आधारमा। हेर्नुहोस् त, यहाँ श्रीमतीलाई आज्ञा दिएको छ, श्रीमानलाई आज्ञा दिएको छ, पास्टरहरूलाई पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतसको पुस्तक र दोस्रो कोरिन्थीको पास्टरीय पत्रहरू दिएको छ। त्यही आधारमा पास्टरहरूको मूल्याङ्कन हुनेछ। त्यसो पत्नीहरूको त्यही विषयमा, पतिहरूको त्यही विषयमा, छोराछोरीहरूको त्यही विषयमा, त्यसो हरेक क्षेत्रमा परमेश्वरको वचनले हामीलाई शिक्षा दिँदछ। अनि त्यही नै बिमा न्याय आसनको चाहिँ मूल्याङ्कनको आधार हुनेछ। त्यहाँ चाहिँ उहाँले चाहिँ त्यही वचनमा आधारित रहेर चाहिँ तपाईँ र हामीलाई इनाम दिनुहुनेछ। अनि अघि मैले भने जस्तै विश्वासीले भन्ला त मलाई त त्यो थाहा नै थिएन, मेरो श्रीमतीलाई प्रेम गरे बापत पनि मैले इनाम पाउँछु भनेर मलाई थाहा नै थिएन। अनि त्यसपछि प्रभु येशू मलाई त थाहा थिएन, अनि त्यो बहाना चल्ने छैन बिमा न्याय आसनमा। मलाई थाहा थिएन, मैले यो सुनिनँ भन्ने बहाना चाहिँ बिमा न्याय आसनमा चल्ने छैन। परमेश्वरले भन्नुहुन्छ, मैले यो पुस्तक, यो बाइबल, मैले भने नि संसारमा सबभन्दा सर्वसुलभ पुस्तक भनेको यो बाइबल हो, कुनै पनि अर्को पुस्तक छैन। प्रत्येक व्यक्तिको निम्ति एक प्रति सुरक्षित छ। 10 अरब 25 अरब जति बाइबल चाहिँ छापिसक्यो। आज 8 अरब मान्छेहरू छन्, 10 अरब 25 अरब अहिले त मोबाइलमा जताततै होइन। यो बाइबल चाहिँ सर्वसुलभ छ, सबै मानिसहरूको निम्ति बाइबल उपलब्ध छ, अरू कुनै पुस्तक छैन। कसैले पनि यो बाइबलको रेकर्डलाई चाहिँ तोड्न सक्दैन। अनि मैले तिमीलाई दिएको थिएँ त 66वटा पुस्तक, तिम्रो पास्टरले भनेको थियो त, यदि तिमीले प्रत्येक दिन 3 अध्याय पढ्यौ भने एक वर्षमा पुरै बाइबल पढिसक्छौ भनेर। अनि तिमीलाई पुलपिटबाट मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले बाँच्नेछ भनेर सिकाइएको थियो त। तिमीलाई यो 66वटा पुस्तक मैले दिएको थिएँ, मैले लेख्न लगाएँ, यो बहुमूल्य पुस्तक हो, यसद्वारा जिउ, मैले दिएको थिएँ, तर तिमीले पढेनौ त मैले के गरेँ? होइन, हामीसँग स्वतन्त्र इच्छा छ। उहाँले हामीलाई जबरजस्ती चाहिँ पढ, यो त मेरो वचन हो, पढ, पढिनस् भने तँलाई रोक त होइन भनेर हामी छोराछोरीहरूलाई गर्छौँ नि फेरि, मलाई आइनस् भने होइन भने जस्तो उहाँले त्यसो गर्नुहुन्न। उहाँले प्रेमपूर्वक भन्नुहुन्छ, छोरा छोरी बाइबल पढ, म तिमीसँग बोल्न चाहन्छु, म तिमीलाई केही कुरा सिकाउन चाहन्छु, केही अद्भुत कुरा म तिमीलाई बताउन चाहन्छु। अनि त्यति मात्र होइन, सायद त्यही दिन पास्टरले चाहिँ वचन प्रचार गरेको थियो, त्यही दिन मैले मण्डलीमा गइनँ। त्यही दिन चाहिँ पास्टरले आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ, श्रीमतीले आफ्नो श्रीमानको अधीनतामा रहनुपर्छ, आदर गर्नुपर्छ। श्रीमानलाई चाहिँ 12वटा आज्ञा दिएको छ, श्रीमतीलाई चाहिँ 3टा आज्ञा दिएको छ। अनि त्यही प्रचार गरेको दिनमा चाहिँ तिमी मण्डली गएनौ, अनि तिमी अर्कै कुरामा व्यस्त भयो, तिमीलाई साथीले फोन गर्यो, तिमी फिल्म हेर्न गयो। अनि तिमीले परमेश्वरको वचन सुन्नु, मसँग सङ्गति गर्नुभन्दा अरू कुरालाई तिमीले बढी प्राथमिकतामा देऊ। मैले तिमीलाई प्रस्ताव गरेको थिएँ, तिमीले त्यसलाई स्वीकार गरेनौ, अनि मलाई थाहा थिएन भन्ने बहाना चाहिँ बिमा न्यायासनमा चल्ने छैन। अनि म के प्रचार नगरौँ? म प्रचार नगरौँ, कारण तपाईँहरूले सबभन्दा धेरै इनाम पाएको म चाहन्छु। यदि यो सत्यता मैले यहाँ छेउ प्रचार गरिनँ भने बिमा न्यायासनमा मेरो पनि मूल्याङ्कन हुनेछ। म चाहिँ त्यतिखेर लाज र शर्ममा पर्ने छैन, म पर्न चाहदिनँ। त्यही भएर हरेक शनिबार म तयारीसित मैले चाङका चाङ पुस्तक राखेको छु मेरो घरमा, ताकि म जिम्मेवार रहन सकूँ, परमेश्वरको सम्पूर्ण सत्यतालाई म प्रचार गर्न सकूँ। हरेक शनिबार कुनै दिन पनि म अल्छी गर्ने छैन परमेश्वरको वचनलाई यो पुलपिटबाट प्रचार गर्नको निम्ति। जहाँ पनि परमेश्वरको वचन प्रचार गर्नको निम्ति मलाई समय दिइन्छ, त्यहाँ छेउ म हरदम तयार रहनेछु। यो मङ्गलबार हामी ताप्लेजुङ जाँदैछौँ। अनि त्यहाँ छेउ भनौँ न हामीलाई मलाई पैसा एकदम पैसाको अभाव भइरहेको थियो। अनि कतिपय मान्छेहरूले हृदय खोलेर दिनुभयो, एक दुईजना मान्छेले। अनि उहाँहरूलाई मागेको होइन, उहाँहरूलाई भनेको पनि थिएन, तर उहाँहरूले कसरी थाहा पाउनु भएछ अनि र तपाईँको गाडी भाडा चाहिँ हामी तिर्दिन्छौँ। अनि यो चाहिँ अद्भुत छ, परमेश्वरले जुटाउनुहुन्छ होइन र? यो चाहिँ उहाँको सेवकाई हो। उहाँको वचनकै आधारमा चाहिँ तपाईँ र हाम्रो मूल्याङ्कन हुनेछ। त्यही भएर बिना भय, बिना डर, तपाईँ रिसाउनु होला कि खुसाउनु होला कि त्यो नसोचिकन परमेश्वरको वचनलाई बिना सम्झौता म यहाँबाट प्रचार गर्दैछु। कारण किन? बिमा न्यायासनमा मैले तँलाई ग्रेटर ग्रेसको पास्टरको रूपमा राखेँ, मैले तिमीलाई ग्रेटर ग्रेसको पास्टरको रूपमा राखेँ, तिमीले ग्रेटर ग्रेसको पास्टर, बमखेलको पास्टर भनेर मैले तिमीलाई राखेँ, तिमीलाई मैले मानिसहरू दिएको थिएँ, तिमीले उनीहरूलाई पुरै बाइबल प्रचार गरेको कि गरेनौ? एक एक गरेर पुरै बाइबलको शिक्षालाई प्रचार गरेको कि गरेनौ? यदि मैले गरेँ भने र मैले गरिरहेको छु, बिमा न्याय आसनमा सम्झनाको पुस्तकमा यो लेखिरहेको छ। मानिसहरूले सुनुन् नसुनुन्, सम्झनाको पुस्तकमा यो लेखिरहेको छ। मैले प्रचार गरेको हरेक सन्देशहरू उहाँलाई थाहा छ। त्यही भएर बिमा न्याय आसनमा तपाईँहरू प्रत्येकको इनाम चाहिँ धेरै भएको म चाहन्छु। हामीसँग यति अवसर छ, यति अवसर छ, प्रत्येक समय हामी परमेश्वरको महिमाको निम्ति जिउन सक्छौँ। प्रत्येक सेकेन्ड हामी परमेश्वरको महिमाको निम्ति जिउन सक्छौँ। अनि हामीसँग वचन छ, त्यही भएर यसबाट हामी सिकौँ, त्यही भएर यसबाट हामी सिकौँ। अनि अन्तिममा यो सन्देशलाई म होइन ताप्लेजुङबाट फर्केपछि अझ निरन्तरता दिनेछु। बिमा न्याय आसनमा मात्र म 5वटा सन्देशहरू बोल्नेछु। आज सहित दोस्रो भनेपछि अझ 3वटा बाँकी छ। यो कुरालाई सुन्नुहोस् ध्यान दिएर, अन्तिम 5 मिनट 6 मिनट। सायद यो कुरा आजसम्म यो कुनै पनि ग्रेटर ग्रेसको पुलपिटबाट सायद प्रचार भएको थिएन होला। म आज यहाँ छु भन्दैछु, तपाईँहरूलाई एउटा रहस्य खोल्दैछु। बिमा न्याय आसनमा हामीले के गर्यौँ मात्र होइन, हामीले के गर्न सक्थ्यौँ त्यो पनि उहाँले प्रकट गरिदिनुहुनेछ। हामीले के गर्यौँ मात्र होइन, तर हामीले के गर्न सक्थ्यौँ त्यो पनि उहाँले बताउनुहुनेछ। तिमीले यो यो गर्यौ, अब तिम्रो निम्ति यो इनाम छ, त्यति मात्र होइन कि तिमीले यो यो गर्न सक्थ्यौ। म बाइबल कलेजमा हुँदाखेरि बम्बईमा धेरै विद्यार्थीहरू आउनुभयो, अन्तिमसम्म रहने केही मात्र हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो शिव आयुष हुनुहुन्छ। हामीले धेरै बाइबल कलेजको विद्यार्थीहरूलाई देख्यौँ, आज उहाँहरू मिसन फिल्डमा हुनुहुन्न धेरै जसो। पास्टर मनिष आउनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो सरोज अहिले पनि हुनुहुन्छ, तपाईँहरू पनि सधैँ रहनुहोस्। तर अरू विद्यार्थी जो बाइबल कलेजमा आएर बिचमै छोडे, उनीहरू जब बिमा न्यायासनमा जान्छन्, येशू ख्रीष्टले उनीहरूलाई यो पनि देखाउनुहुन्छ कि यदि तिमीले बाइबल कलेज नछोडेको भए, यदि तिमीले बाइबल कलेज पुरा गरेर मिसन फिल्डमा गएको भए, यदि तिमी पास्टरको रूपमा सेवकाई गरेको भए, र त तिम्रो निम्ति यति सुन्दर योजना मैले राखेको थिएँ। तिमीले बिचमै बाइबल कलेज छोड्यौ, जबकि त्यहीद्वारा मैले तिम्रो निम्ति यति सुन्दर योजना बनाएको थिएँ। बुझ्नुभयो? एउटा पास्टरले बिचमै सेवकाई छोड्यो भने बिमा न्यायासनमा जब ऊ हुनेछ त्यतिखेर चाहिँ उसले बिचमै सेवकाई छोड्यो भने येशू ख्रीष्टले यो पनि देखाउनु हुनेछ कि यदि बिचमै नछोडेको भए ऊ कति सफल हुने थियो भनेर, उसको निम्ति कति धेरै इनाम हुन सक्थ्यो भनेर, उसले कति प्रभावकारी ढङ्गले चेला बनाउन सक्थ्यो भनेर, उसले कति धेरै मण्डलीहरू स्थापना गर्न सक्थ्यो भनेर, उसको जीवनबाट कति धेरै मानिसहरू उत्साहित। हेर त, यदि तिमीले बिचमै छोड्यो, बिचमा नछोडेको भए तिम्रो जीवनमा यस्तो हुने थियो, यति सुन्दर योजनाहरू मैले तिमीलाई बताएको थिएँ। भनेपछि हाम्रो जीवनमा हामीले के गर्यौँ, के भयो मात्र होइन, के हुन सक्थ्यो त्यो पनि उहाँले बिमा न्यायासनमा हामीलाई देखाउनुहुन्छ। यदि तिमी त्यो दिन मण्डली गएको भए, यदि तिमी निरन्तर सङ्गति गएको भए तिम्रो निम्ति यति धेरै इनाम हुन सक्थ्यो। यदि तिमीले निरन्तर परमेश्वरलाई पछ्याएको भए अनि तिमीले विश्वास त गर्यौ, धन्यवाद, तिमी आज स्वर्गमा छौ, कारण मेरो रगतको कारणले मेरो शरीर जो तिम्रो निम्ति तोडियो, जुन क्रुसमा मैले अमूल्य बहुमूल्य रगत बगाए, त्यो आधारमा तिमी यहाँ छौ र तिमीलाई कसैले पनि नरकमा हाल्ने छैन र तिमी अनन्तसम्म खुसी रहिरहने थियौ, खुसी रहिरहनेछौ, तिम्रो आँखाका आँसुहरू पुछिनेछ। तर तिमीले बिचमै छोडेको कारणले, बिचमै हरेस खाएको कारणले, हेर त मैले तिम्रो निम्ति यति सुन्दर योजना बनाएको थिएँ, यति सुन्दर योजना बनाएको थिएँ। यदि तिमी निरन्तर सङ्गति आएको भए त्यहाँ छेउ जवान मानिसहरू हुनेछन्, उनीहरूलाई येशू ख्रीष्टले भन्नुहुनेछ, यदि तिमीले त्यो स्त्रीसँग विवाह नगरेको भए तिम्रो जीवन यस्तो हुन सक्थ्यो। मैले तिम्रो निम्ति अर्को सुन्दर स्त्री राखेको थिएँ, मैले तिम्रो निम्ति अर्को सुन्दर पुरुष राखेको थिएँ, तर तिमीले उसको रूप हेऱ्यौ, उसको रङ हेऱ्यौ, उसको पछि लाग्यो, पागल भयो, अनि पागल भएको कारणले सेवकाई छोडिदियो, बाइबल कलेज छोडिदियो, मण्डली जान छोडिदियो, तिमी संसारिक भयो। यदि तिमीले त्यो दिन गलत निर्णय नगरेको भए तिम्रो जीवनमा यो कुराहरू हुन सक्थ्यो। हेर त, यति सुन्दर योजना थियो तिम्रो निम्ति, तर तिमीले यसलाई इन्कार गर्यौ। उहाँले दोष त लाउनु हुने छैन, हामी त्यतिखेर दण्डित महसुस त गर्ने छैनौँ, तर यो पनि हुनेछ कि के हुन सक्थ्यो त्यो उहाँले देखाउनु हुनेछ। बाइबलमा चाहिँ विशेष गरेर व्यवस्था 28 अध्यायमा यदि तिमीले पालना गर्यौ भने यो यो आशिष पाउनेछौ, यदि तिमीले पालना गरेनौ भने यो यो कुरा तिम्रो जीवनमाथि आइपर्नेछ। बिमा न्याय आसनमा पनि त्यही हो, यो यो कुराहरू तिम्रो जीवनमा भयो, यो यो कुराहरू तिम्रो जीवनमा हुन सक्थ्यो। अनि येशू ख्रीष्टले सिक्का दिनुहुन्छ, एउटाले कमाउँछ, अर्कोले कमाउँछ, इनाम पाउँछ, एउटाले चाहिँ गएर लुकाउँछ। अनि त्यसलाई चाहिँ के भन्नुहुन्छ, यदि तिमीले यो ब्याजमा लगाएको भएको भए पनि हेर्नुहोस् त के हुन सक्थ्यो हाम्रो जीवनबाट, त्यो पनि उहाँले देखाउनुहुन्छ बिमा न्याय आसनमा। मैले तिमीलाई जीवन प्रस्ताव गरेको थिएँ, अनि मैले तिमीलाई त्यो दिन सङ्गति जानको निम्ति भनेको थिएँ, मैले त्यो दिन तिमीलाई सुसमाचार प्रचार गर्न जानको निम्ति भनेको थिएँ। त्यो दिन चाहिँ भनौँ न, वाह, तिम्रो जीवनमा मसँग सुन्दर योजनाहरू थियो, तर एकमाथि अर्को तिमीले गलत निर्णय गर्यौ। अब तिमीलाई नरकमा कसैले हाल्न सक्दैन, तर इनाम चाहिँ थोरै छ, इनाम चाहिँ थोरै छ। त्यही भएर यस बिमा न्याय आसनमा हाम्रो जीवनमा के भयो मात्र होइन, के हुन सक्थ्यो। मैले तिम्रो निम्ति कति सुन्दर योजना बनाएको थिएँ, तर तिमीले एकमाथि अर्को, एकमाथि अर्को गलत निर्णय गरेको कारणले, मैले नखा भनेको जागिर खाएको कारणले, मैले खाऊ भनेको जागिर नखाएको कारणले, मैले जाऊ भन्ने ठाउँमा नगएको कारणले, मैले नजाऊ भन्ने ठाउँमा गएको कारणले। हेर्नुहोस् त, वचनको आधारमा चाहिँ हामीलाई वचनले के गर्ने मात्र होइन, के नगर्ने पनि सिकाउँछ। पाप भनेको के गरेको कुरा, नगर भनेको कुरा गर्नु मात्र होइन, तर गर्नु भनेको कुरा नगर्नु पनि पाप। अनि तर जब बिमा न्यायासनमा हामी हुन्छौँ, मलाई लाग्छ तपाईँहरू लज्जित हुनुहुने छैन, तपाईँहरू त्यतिखेर खुसी हुनुहुनेछ होइन। अनि त्यही भएर हामी बिचमै नछोडौँ होइन। हाम्रो जीवनमा जब येशू ख्रीष्टले जीवन प्रस्ताव गर्नुहुन्छ, स्वीकार गरौँ, स्वीकार गरौँ। कतै हामी भनौँ न, उहाँको योजनाभन्दा बाहिर गएर त हामी जिरहेका छैनौँ, उहाँको इच्छाभन्दा बाहिर गएर त हामी जिरहेका छैनौँ। अनि यो कुरालाई सोचौँ, अनि यो कुरालाई सोचौँ। हामी मुक्ति पाएका छौँ, सुन्दर कुरा हो, तर हामी परमेश्वरको सिद्ध इच्छामा छौँ कि छैनौँ, अथवा हामी उहाँको इच्छाभन्दा बाहिर जिरहेका छौँ? अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यहाँ जनाएका विश्वासीहरूलाई येशू ख्रीष्टले भन्नुहुनेछ, यदि तिमीले यो जाँड, मैले तिमीलाई छोड्नु भनेर भनेको थिएँ, मैले तिमीलाई सामर्थ्य दिएँ पास्टरद्वारा, वचनद्वारा, तर तिमीले आफ्नो तलतल मेटाउनको निम्ति कुनै पनि बहाना गरेर चाहिँ तिमीले यो नचाहिने कुराहरू खायौ, जसको कारणले तिम्रो जीवन चाहिँ बेकार रूपमा चाहिँ व्यतीत भयो। तर तिम्रो निम्ति हेर त, मैले कति सुन्दर योजना राखेको थिएँ। यदि त्यो दिन मैले प्रस्ताव गरेको जीवन तिमीले स्वीकार गरेको भए तिम्रो जीवन अर्को हुन सक्ने थियो, अनि तिम्रो इनाम पनि धेरै हुने थियो। भनेपछि बिमा न्यायासनमा हाम्रो जीवनमा के भयो मात्र होइन, हाम्रो जीवनबाट के हुन सक्थ्यो। तिम्रो जीवन प्रस्ताव गरिरहनुहुन्छ, येशू ख्रीष्टले जीवन प्रस्ताव गरिरहनुहुन्छ। प्रत्येक सङ्गति महत्त्वपूर्ण छ, प्रत्येक प्रार्थनाहरू महत्त्वपूर्ण छ, प्रत्येक भेला, प्रत्येक सङ्गतिहरू महत्त्वपूर्ण छ। मैले तिमीलाई कन्फरेन्समा बोलाएँ, तर तिमी त्यही बेला डेटिङमा गयौ। शिव त जानु भएको छैन, तर त्यो दिनमा तिमी कन्फरेन्स छाडेर डेटिङ नगएको भए, फिल्म हेर्न नगएको भए, अथवा मलाई बाहेक अरू कुरालाई तिमीले छनौट गर्ने निर्णय नगरेको भए तिम्रो जीवनमा त्यही दिन म तिमीसँग बोल्नेवाला थिएँ। पास्टर सिबेलीले यस्तो वचन प्रचार गर्नुहुन्थ्यो कि तिम्रो जीवन त्यही वचनको आधारमा परिवर्तन हुने थियो, तर तिमी आफैले त्यो कुरालाई इन्कार गर्यौ, तिमी गलत अनि आफ्नो इच्छा योजना अनुसार हिँड्यौ। अनि हेर, अनि यो यति यति सुन्दर योजना थियो मेरो जीवनमा। हामी प्रत्येकको जीवनको निम्ति येशू ख्रीष्टसँग योजना छ। हामी त्यसलाई इन्कार पनि गर्न सक्छौँ, स्वीकार पनि गर्न सक्छौँ। हामीसँग स्वतन्त्र इच्छा छ, परमेश्वरसँग सुन्दर योजना छ हामी प्रत्येकको निम्ति, र हामीले त्यसलाई स्वीकार गऱ्यौँ भने वाउ, अद्भुत छ, तर हामी इन्कार पनि गर्न सक्छौँ। अनि धेरै मानिसहरूले इन्कार गरेका छन्, अब धेरै विश्वासीहरूले इन्कार गरेका छन् र आफ्नै जीवन जिउने तरिकाले यही संसारका कुराहरूमा उनीहरू तल्लीन भएका थिए। उहाँले भन्नुहुन्छ, मैले तिमीलाई 50,000को जागिर राखिदिएको थिएँ, तर तिमी आफै 20,000को जागिर रोज्न गयौ। मैले तिमीलाई 1 लाखको जागिर रोजिदिएको थिएँ, तिमी आफै 20,000को जागिर रोज्न गयौ। मैले चाहिँ तिमीलाई 5 घन्टा काम गरेर 50,000 तलब राखिदिएको थिएँ, तिमी आफै 20 घन्टा काम गरेर 5,000 रोजेको, मैले के गर्ने? अनि तिमीले अलिकति पर्खेको भए, अलिकति धैर्य धारण गरेको भए, तिमीले बिचमै बाइबल कलेज नछोडेको भए, तिमीले बिचमै सेवकाई नछोडेको भए, तिम्रो निम्ति त्यहाँ चाहिँ सुन्दर योजना थियो, मसँग तिम्रो निम्ति सुन्दर योजना थियो। तर त्यसलाई तिमीले के हुन सक्थ्यो हेर त, अनि बिमा न्यायासनमा त्यो कुरा प्रकट हुनेछ, प्रकट हुनेछ। तर आज हामीले सत्यता थाहा पाएका छौँ। आज हामी परमेश्वरको निम्ति जिउन सक्छौँ। आज हामी निर्णय गर्न सक्छौँ। हामी जतिजना छौँ, अझ धेरै समय यो पृथ्वीमा रहनेवाला छौँ। मेरो प्रार्थना छ, कसैलाई पनि 100 वर्ष नपुगिकन परमेश्वरले नलानु भएको छ। यहाँ भएको सबैजनाले कम्तीमा पनि 100 वर्ष बाँच्नु भएको छ। मेरो प्रार्थना त्यही छ। त्यसो अब त त्यसो भने अझ धेरै वर्ष हाम्रो जीवनमा बाँकी छ, होइन? हामी जिउँ परमेश्वरको निम्ति। येशू ख्रीष्ट हाम्रो जीवनबाट उचालिनु भएको होस्, हाम्रो मण्डलीबाट, होइन, येशू ख्रीष्टको जीवन उचालिनु भएको होस्। अनि त्यही दिन मैले घरेलु सङ्गति राखेको थिएँ, तिमी चाहिँ पानी थाप्नलाई बस्यौ, होइन? त्यही दिन म तिमीसँग बोल्नेवाला थिएँ, तर तिमी चाहिँ धाराबाट पानी आउँछ भनेर कुरेर बस्यौ, तर उहाँ सङ्गति भइरहेको थियो। जीवन प्रस्ताव गर्नुहुन्छ येशू ख्रीष्टले, जीवन प्रस्ताव गर्नुहुन्छ, त्यसलाई स्वीकार गरौँ। भने यो संसार त छोड्नै पर्छ, होइन? छोड्नै पर्छ। धन्यवाद, होइन? यो यस्तो संसारमा को रहन्छ, होइन? यहाँको छिमेकीहरूलाई हामी यहाँ भएको कारणले बसी नटिक्नु भएको छ, होइन? खालि यिनीहरूले सुसमाचार सुनाउँछन्, होइन? खालि यहाँ छेउ भजन गाउँछन्, गीत गाउँछन्, होइन? यिनीहरूले मूर्ति पूजा नि गर्दैनन्, होइन? हाम्रो बत्ती पनि बाल्दो रहन्छन् यिनीहरू त, होइन? यिनीहरूले त हाम्रो धर्म चाहिँ बिगार्दैछन्, यिनीहरूले त हाम्रो रीतिथिति बिगार्दैछन्, हाम्रो पिता पुर्खादेखि चलिआएको कुराहरू बसी टिक्नु भएको छैन धेरै मान्छेहरू। तर हामी यहाँ छौँ, यहीँ बस्नेवाला छौँ, यहीँ जिउनेवाला छौँ, होइन? परमेश्वरले राख्नुभएको स्थानबाट हामीलाई कसैले पनि हटाउन सक्दैन। अन्तिम साससम्म हामी यहाँ चाहिँ येशू ख्रीष्टको नाउँलाई घोषणा गरिरहेका हुनेछौँ। कारण किन? हाम्रो निम्ति बिमा न्याय आसन छ, हाम्रो निम्ति अनन्तता छ। परमेश्वरले हाम्रो कानमा यो वचन आज राखिदिनु भएको छ। हामी एउटा गीत गाउँछौँ।